नमस्कार, इपिएस कोरिया नेटवर्कको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। चाहिँ यो एनालाइसिस अफ फ्युजन चाहिँ बुकबाट आज चाहिँ यो छङ्गुई छिलमुन छङ्गुई डेफिनेसनको क्वेसनहरू जुन पिबिटीमा दुईवटा क्वेसन आउँछ र सिबिटीमा एउटा, त्यो गरेर आउने क्वेसनहरूलाई कसरी समाधान गर्ने, यसमा भएको मिनिङहरूलाई मैले नेपालीमा उल्था गरिदिन्छु। यो बुकमा चाहिँ नेपालीमा उल्था छैन र म नेपालीमा उल्था गर्न गइरहेको छु। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र नबुझेको कुराहरू कमेन्टमा सोध्न सक्नुहुन्छ। म सुरु गर्न गइरहेको छु। एक नम्बरबाट सुरु गर्छु म। एक नम्बरमा हेरौँ, यहाँ छेजोब खिकेवी छङ्गी भनेको छ। यो उत्पादन क्षेत्रतिरको मेसिनहरूको डेफिनेसन भनेको छ। यसमा चाहिँ खाथुन छोङ्न्यो तोनन भनेको छ। एकमा हेरौँ, खाथुन छोङ्न्यो भनेको छ उस्तै प्रकारका अथवा तोनन अथवा थारुन छोङ्न्योए भनेको छ अरू कुनै प्रकारको। खमसोक छेर्यो भनेको छ। यो खमसोक छेर्यो भनेको धातुजन्य पदार्थमा यल ग्वा, यल भनेको तातो र प्रेसर आवश्यक भनेको आप्न्यक उल खियाय, प्रेसरलाई चाहिँ युज गरेर एप्लाई गरेर। खोचे साइए भनेको छ। खोचे भनेको ठोस, ठोस साइए भनेको बिचमा, छिकचप भनेको सेल्फ आफै, ठोसको बिचमा आफै। खेराफी थोइदोरो, खेराफ थोइदा भनेको जोड्नु, जोडिनु, जोड्ने तरिकाले। छबाब सिकिनन्दे सायोङ आनन्द खिके इम्निदा भनेको छ। छबाब सिकिँदा भनेको पनि जोड्नु हो, जोड्नलाई प्रयोग गरिने मेसिन हो भनेको छ। यसको अप्सनमा हेरौँ, एउटा छ फेन्दिङ्गी छ, अर्को यन्साकी, योङजप्की र छाक्युकी छ। यसको एन्सर चाहिँ योङजप्की हुन्छ, वेल्डिङ मेसिन। दुई नम्बर हेरौँ। दुई नम्बरमा भनेको छ योङजबे सायोङद्वेन छङ्गुकुल माराम्मिदा भनेको छ। योङजब भनेको वेल्डिङमा सायोङद्वेन प्रयोग हुने, छङ्गुक भनेको छडीलाई माराम्मिदा भनिन्छ भनेको छ। योङजबमा प्रयोग हुने छडी भनेको योङजब पङ भन्छ। योङजब पङ, योङजब पङ, पङ भनेको छडी जुन वेल्डिङ गर्दा प्रयोग हुने। एकमा खोङ भनेको छ, खोङ भनेको बल भयो, खोङ भनेको गेडागुडी भयो, रिल भनेको रिललाई रिल भनिन्छ। अर्को छ 3 नम्बरमा जाउँ हामी। खोङजङवे छाकपुल छादोङ्ग्रो भनेको छ। खोङजङ भनेको चाहिँ फिक्स गर्नु, फिक्स गर्नुलाई खोङजङ हादा खोङजङ सिकिँदा भन्छ। खोङजङे छाक, खोङजङ यो फिक्स गर्ने कामलाई छादोङ्ग्रो भनेको अटोमेटिकली खोङ्गुरल खेवा नामेन्छ, औजारलाई चाहिँ सञ्चालन गर्दै सुयेङ हालसुइनन प्रयोग गर्न सकिने, सञ्चालन गर्न सकिने खोङजाक खिगेरल मालामिदा भनेको छ। खोङजाक खिगे भनेको प्याकिङ मेसिनलाई भनिन्छ भनेको छ। यसको एन्सर हेरौँ। एकमा भनेको छ छल्ताङ्गी कटर मेसिन हो, यो होइन। कम्प्रेसर भनेको छ, कम्प्रेसर। तिनमा भनेको छ फेन्देङ्गी बेन्डिङ मेसिन र 4 नम्बरमा भनेको छ छाक्युगी मिल्किङ मेसिन। यसको एन्सर चाहिँ फेन्देङ्गी हुन्छ, बेन्डिङ गर्ने, फिक्स गर्ने चिजहरूलाई चाहिँ बाँध्ने कुरोहरूलाई प्याकिङ मेसिन भनेर लास्टमा भनेको छ। खोङजाक खिगे फेन्देङ्गी हुन्छ यसको एन्सर। हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा छोपी इरुवजिनन साना भ्यान्जाङ भनेको छ। साना इन्डस्ट्रियल साइटहरूमा चाहिँ, इन्डस्ट्रियल साइट यो काम गर्ने ठाउँहरू अथवा इना अथवा भनेको छ छाङ्गो गोदाम, इन्डस्ट्रियल साइट अथवा गोदाम आदिमा मूलगन्दोरी सामानहरूलाई छन्जाङ भनेको भण्डारण गर्नु, तोनन वा भण्डारण गर्नु वा मूलगन्दोरी सामानहरूलाई साङवा भनेको माथि तल, छ्वा उ भनेको दायाँ बायाँ, थुरो उम्गिनन मोक्ष कुरो उठाएर सार्ने उद्देश्यले खोजङदैन भनेको फिक्स गरिएको मेसिन हो भनेको छ। यसको एन्सर पत्ता लगाउनलाई पहिला चाहिँ यो एउटा क्रेन जस्तो भएपछि तर फिक्स गरिएको भन्ने अर्थ हुन्छ। यहाँ खोजङदैन भनेको पछि फिक्स गरिएको सामान उठाउने भनेपछि यो छिगेछा हुँदैन। किन हुँदैन भने यहाँ खोजङदैन भनेको छ, यसलाई ध्यान दिनु होला। यो चाहिँ होइसुथु भन्छ यसलाई, होइसुत। यसको एन्सर चाहिँ होइसुत हो। यहाँ छिगेछा भनेको छ, थुरेक्थ भनेको छ, छाक्युगी भनेको मिल्किङ मेसिन भनेको छ। यसको एन्सर चाहिँ होइसुत। कम्पनीभित्र फिक्स राखिने एउटा क्रेन हो यो, फिक्स क्रेन। 5 नम्बर हेरौँ। छल इना खुम्सोक फानुल भनेको छ। छल भनेको फलाम, रड अथवा खुम्सोक फान भनेको नि फलामको प्लेट। साङवा ह्युङथुरे भनेको छ तलमाथि अथवा मोल्डिङ गर्नलाई। ह्याङथुल भनेको छ, त्यहीँ मोल्डिङ भनेर मिनिङ पनि छ यहाँ। मोल्डिङ, ह्याङथुल भनेको मोल्डिङ। मोल्डिङमा किव घुसारेर अनि आम्न्यकुल खियाय यो प्रेसरलाई एप्लाई गरेर खुपिगना भनेको छ। खुपिगना, खुपिदा भनेको बङ्गाउने अथवा निउराउने, खुपिदा भनेको निउराउने, खुबुरिदा भनेको बङ्गाउने बेलामा खुबुरिल्ते सायङान खिवे इम्निदा भनेको छ। यो चाहिँ यसको एन्सर के हुन्छ त भन्दा रडलाई वा फलाम प्लेटहरूलाई चाहिँ मोल्डिङमा घुसारेर प्रेसरलाई एप्लाई गरेर चाहिँ बङ्ग्याउने वा कुप्री पार्ने हुँदाखेरि प्रयोग गर्ने मेसिन भनेको छ। यो छलकुक्की हो, छलकुक्की मेसिन, बङ्गाउने मेसिन छलकुक्की। अनि 2 नम्बरमा भनेको छ छाक्युगी मिल्किङ मेसिन, 3 नम्बर फाइस स्प्रे, यान्साक्की भनेको छ, 4मा ग्राइन्डर। एन्सर चाहिँ 1 हुन्छ, छलकुक्की। 6 नम्बरमा जाउँ। फ्य फोरी भनेको छ, फ्य धान, फोरी भनेको जौ, मिल भनेको गहुँ, तुङ्गुल आदिलाई सुवा घाल्ते भनेको छ बाली भित्राउने बेलामा। थालगोक भनेको थ्रेसिङ गर्नु, वा सनबेल छाकप, सनबेल भनेको छुट्याउनु, छुट्याउने काम, थ्रेसिङ र छुट्याउने काम। थोङ्सी हाल्सु इन्नन खिगे इम्मिदा भनेको छ। थोङ्सी भनेको एउटै समयमा एउटै मेसिनले त्यो एकै पटकमा गरिदिने, थ्रेसिङ र छुट्याउने एउटै एकै पटकमा काम हुन्छ, त्यो मेसिन भनिन्छ भनेको छ। त्यो के कुन मेसिन हुन्छ त्यो भनेको खोमफाइन हुन्छ, यसलाई खोमफाइन, खोमफाइन हुन्छ यसको एन्सर 2 नम्बर। 1मा क्रेन भनेको छ, 3को ख्याङ्गुङ्गी ट्र्याक्टर, 4को फाजुङ्गी भनेको छ, यो धान रोप्ने मेसिन हो फाजुङ्गी प्लान्टर। 7 नम्बर हेरौँ। किम्ची हागो थोएजी खोगिरल फोक्कुन हुइए मुरुल नक्को कुरिमेन्दैमनिदा भनेर भनेको छ। किम्ची हागो, किम्ची र थोएजी बुङ्गुरलाई, बुङ्गुरको मासुलाई थोएजी खोगिरल फोक्कुन हुइए भुटेपछि मुरुल नक्को पानी राखेर कुरिमेन्दैमनिदा भनेको छ, उमाल्यो भने हुन्छ। यो चाहिँ किम्ची र थेजी खोगी हालेपछि किम्ची चिगे बन्छ। किम्ची चिगे, किम्ची चिगे भनेको किम्चीको सुप, योमा थोइजी हालेपछि यसको एन्सर थोइजी चिगे पनि हुन्छ, किम्ची चिगे पनि हुन्छ। यहाँ थोइजी चिगे अप्सन दुइटै एकैचोटि आउँदैन, यहाँ किम्ची चिगे छ, किम्ची चिगे नै एन्सर हुन्छ 1 नम्बर। 8 नम्बरमा जाउँ। छु सासिप सासिगान खुनमुजेरो भनेको छ। हप्तामा 44 घन्टा चाहिँ ड्युटी गरेर इलानन खुल्लो जाएगे काम गर्ने मजदुरहरूलाई यी युगागा छक्योङदोम्निदा भनेको छ। यी युगागा छक्योङ, यो बिदा चाहिँ लागू हुन्छ भनेको छ। टाइपिङ मिस्टेक रहेछ यहाँ। हप्तामा 44 घन्टा भन्दा बढी काम गर्ने मजदुरहरूलाई यो बिदा चाहिँ लागू हुन्छ भनेको छ। अनि छुक इलकेवल तोङान भनेको छ। छुक भनेको लगातार, इलकेवल तोङान एक महिनासम्म खेलगुन अप्सी यो गयल नभइकन इलान खुल्लो जानन काम गर्ने मजदुरहरूलाई इरिल भनेको एक दिन युगुप युगारल फात्सुम्निदा भनेको छ। युगुप युगा भनेको तलबी बिदा, तलबी बिदा दिइन्छ अरे।
यो भनेको अब यहाँ महिनामा भनेको छ इल्केवल तोङ्गान एक महिनासम्म काम गर्ने भनेको र बिदा दिने एक दिन गैल नभइकन गर्नेलाई भनेपछि यो महिनावारी बिदा भन्छ। यसलाई ओल्छा युगा भन्छ। ओल भनेको महिना, ओल्छा युगा एक नम्बर हुन्छ। यो हागे युगा भनेको छ यो गरिम बिदा हो, योरम युगा, हागे युगा। पप्चङ युगा भनेको छ कानुनी बिदा, यन्छा युगा भनेको छ वार्षिक बिदा। 9 नम्बरमा हेरौँ। खुल्लो जादरी इल्याने हानबन्सिक छङ्गी चकुरो मोमे खङखाङ साङथेरल खुम्साहानन यागी मिदा भनेको छ। खुल्लो जादरी मजदुरहरूले इल्याने हानबन्सिक एक वर्षमा एक पटक, छङ्गी चकुरो भनेको नियमित रूपमा, मोमोए शरीरको खङ्गाङ साङथेरल स्वास्थ्यको अवस्थालाई खम्साहानन यागी चेक गर्ने कुरालाई भनिन्छ। भनेपछि यसको एन्सर हुन्छ खङ्गाङ खुम्जिन हुन्छ, मेडिकल चेकअप भन्छ, खङ्गाङ खम्जिन मेडिकल चेकअप। यहाँ छिर्यो भनेको छ उपचार, छिल्यो। फोमगुम भनेको बिमा रकम, छिल्यो छिन्दांश भनेको यो डाक्टरको रिपोर्ट, हस्पिटल रिपोर्ट। 10 नम्बरमा जाउँ। हाङ्गुके थेपेचोकिन उम्सिकिमनिदा भनेको छ कोरियाको प्रमुख खानेकुरा हो। यरगाजी छेसोरल विभिन्न प्रकारका सागसब्जीहरूलाई इयोङ हेस उपयोग गरेर मान्दुम्निदा बनाइन्छ। फेचु बन्दा मुला, एल्मु भनेको मुला हो, ओइ काँक्रो आदिलाई थायाङान छेरेरो विभिन्न प्रकारका सामग्रीहरूद्वारा मान्दुल्गो बनाएर खाउल तङ्गान खाउल भन्ने चाहिँ ऋतुमा खिमजाङ्गुल हेस ख्याङ्गुल, ख्याङ्गुल भने चाहिँ ख्याउल हो। ख्याउल तङ्गान मोक्समिदा भनेको छ। यहाँ टाइपिङ गर्न मिलेन अहिले रेकर्डिङमा आउँदा आउँदै। ख्याउल तङ्गान मोक्समिदा खान सकिन्छ भनेको छ ख्याउल ऋतुसम्म, हिउँदसम्म। यो किम्ची हो। यहाँ सामग्याप भनेको छ सामग्यापसाल, सेउ भनेको माछा, किम्पाप भनेको छ, किम्ची एन्सर हो। 11 नम्बरमा जाउँ। खास फुलको चुल नेय भनेको छ ग्यासको चाहिँ झिल्कालाई प्रयोग गरेर चाहिँ प्लास्टिक सिट भनेको छ, प्लास्टिक सिट वा फिल्म ताविरल भनेको आदिलाई नोक्कास भनेको छ पगालेर, नोक्किँदा भनेको पगाल्नु हो, पगालेर इय बुचिनन खिगे मिदार इय इत्ता भनेको जोड्नु हो, यो इय जोडेर टाँस्ने मेसिन हो अरे। ग्यासको झिल्कालाई प्रयोग गरेर प्लास्टिक सिट वा चाहिँ फिल्महरूलाई पगालेर टाँस्ने मेसिन भनेको खासु यङजप्की, खासु यङजप्की ग्यासको वेल्डिङ मेसिन। यहाँ खासु नाङबाङ्गी भनेको छ हिटर हो, नाङबाङ्गी भनेको heater, gas heater, gas heater, यङजप्की welding machine, हिथा भनेको छ हिटर। 12 नम्बरमा जाउँ। खुल्लो खिजुन पपे उये भनेको छ श्रम रोजगार नियमको मा चाहिँ ख्युजङदोइन युगा भनेको छ तोकिएको बिदा वा युइल मालानन भनेको छ बिदालाई, बिदाको कुरा गर्ने गर्सुरो बिदा दिने कुरोलाई युगब चुयुइलगा खुल्लो जाए नाली इसमिदा भनेको छ। यो दुईटामा चाहिँ तलबी बिदा र चाहिँ मजदुर दिवसहरू पर्छन् भनेको छ। यो श्रम आधारभूत नियममा तोकिएको बिदालाई भनिन्छ भनेको छ। त्यसमा बिदा गरिने कुरामा तलबी बिदा र श्रमिक दिवस, श्रम दिवस, मजदुर दिवस पर्छन् भनेको छ। यो कुन चाहिँ बिदा हो भनेर छुट्याउने हो। यो पप्चङ युगा हो, पप्चङ युइल। अनि याक्चङ युइल कानुनी बिदा भयो। यो याक्चङ युइल भनेको सहमतिको बिदा, युगुप भनेको तलबी, मुगुप भनेको बेतलबी। 13 नम्बरमा हेरौँ। 13 नम्बरको सोगुमग्वा छामखिरमुरो भनेको छ। सोगुम भनेको नुन र छामखिरम भनेको छ। छामखिरम भनेको तिलको तेल हो। यो छामखिरमुरो। मासुल नेन फाबुल यो स्वादिलो भात भनेको छ। सिगुम्ची भनेको साग, अनि थानमुजी मुला गाजर, अनि थालख्याल अन्डा आदिलाई आदि सोक्छेरो। सोक्छेरो भनेको त्यो भित्र हाल्ने सामग्रीलाई सोक्छेरो भनिन्छ। कुनै पनि चिजको जस्तै पाउरोटीको भित्र हाल्यौँ भने पाउरोटी पाङ सोक्छेरो भन्ने भयो। नक्को खिमुरो मारास भनेको छ। किमले बेरेर मारास, किम भन्ने खानेकुराको नाम हो। किमले बेरेर हान इप खुगिरो सोरनेन उम्सिक भनेको छ। एक साइजमा चाहिँ काटेर बनाउने खानेकुरा हो भनेको छ। यो भनेको किमपाप हो, किमपाप भन्ने खानेकुरा। किम्ची चिगे भनेको छ झोल, किम्चीको झोल। साम्गेथाङ यो कुखुरोमा भित्र खानेकुरा हालेर बनाउने खानेकुरा। किमजाङ भनेको छ खानेकुराको नाम हो। 14 नम्बर हेरौँ। खुल्लो सिगान भनेको छ श्रम गर्ने समय। इमगुम भनेको छ इमगुम ज्याला। सुक्सिक छेगुङ खाना बस्नको उपलब्धता। यबु भनेको पाट, त्यो पाट यो देखाउने पाट हो यबु भनेको। युगे सिगान दुङ, युगे सिगान रेस्ट समय दुङ। हेक्सिम आदि हेक्सिम खुल्लो छोगन भनेको छ मुख्य, हेक्सिम भनेको मुख्य खुल्लो छोगनहरू श्रमको शर्तहरूलाई। म्यङवाकी भनेको स्पष्ट तरिकाले छङ्गानन निश्चित गरिने गसुरो कुरा। खुल्लो जावा श्रमिक र साहबचु रोजगारदाता। मोदुवै सबैको। ख्वल्ली फोहो भनेको छ यो अधिकारलाई सुरक्षित गर्नको निम्ति, अधिकार सुरक्षित गर्नुको निम्ति। फान्दुसी फिरोआन गसिमिदा अनिवार्य रूपमा आवश्यक पर्ने कुरा हो भनेको छ। यो कुन कुरा हो त? यो खुल्लो खेयाक्स हो, लेबर कन्ट्र्याक्ट श्रम सम्झौता, खुल्लो खेयाक्स। यहाँ युगा सिन्चाङ्स भनेको छ बिदाको निवेदन। यागुक छिन्दान्स भनेको छ मेडिकल रिपोर्ट, मेडिकलबाट पाउने पेपर, उपचार रिपोर्ट। खुल्लो हेजिस भनेको छ श्रम रद्दपत्र। 15 नम्बर हेरौँ। होएजन हानन फुलेदगा थाल्लिन छङ्गी खिके भनेको छ। होएजन हानन भनेको घुम्ने, फुलेद भनेको छ ब्लेड, घुम्ने ब्लेड चाहिँ थाल्लिन छङ्गी खिके अरे, घुम्ने ब्लेड झुन्डिएको इलेक्ट्रोनिक मेसिन हो अरे। फाङ्गुल सियोनागे युछे सिकेको गाना भनेको छ। कोठालाई चाहिँ शीतल तरिकाले कायम सन्तुलित राख्ने र फुलखुयान नेम्सेर लप्से जुमिदा भनेको छ। अनावश्यक गन्धहरूलाई पनि हटाइदिन्छ। यो सनफुङ्गी हो, सनफुङ्गी पङ्खा घुम्ने ब्लेडहरू झुन्डिएको मेसिन भनेको छ। यो सनफुङ्गी हुन्छ। यो एयरखन भनेको छ या एसी हिटर, नानबाङ भनेको नि हिटर हो, कोठा मुनि लगाउने। अब 15-16 मा जाउँ। खुल्लो जग्गा छङताङन सायु अप्सी भनेको छ। श्रमिकले चाहिँ छङताङन भनेको उचित कारण, सुनियोजित कारण बिना, सायु अप्सी कारण बिना खुल्लो खयाक्स लेबर कन्ट्र्याक्टमा चाहिँ छङहान सोजङ खुल्लो इरे निश्चित गरिएको श्रमको काममा चाहिँ सायङजावे थोङ्गुई अप्सी रोजगारदाताको थोङ्गुई अप्सी भनेको अनुमति बिना मुदानुरो जथाभावी छुल्गनाजी आनुन गसुल मारा मिदा भनेको छ। अनावश्यक रूपमा चाहिँ नसोधिकन ड्युटी नजाने कुरालाई भनिन्छ। यसलाई के भनिन्छ त? मुदानुरो छुल्गनाजी आनुन गसुल भनेको छ। यसमा यसलाई चाहिँ मुदान खेलगुन भनेर भनिन्छ, जथाभावी गयल हुनु। अर्को मुदान छुलगुन भनेको छ जथाभावी ड्युटी अन हुनु। मुदान वैछुल भनेको छ जथाभावी बाहिर जानु। नसोधी मुदान होइसिक भनेको छ जथाभावी चाहिँ होइसिक पार्टी गर्नु। 17 नम्बरमा हेरौँ, 17 भयो, 18 हेरौँ।
17 नम्बर। नोङ्गछुन छुमिनी खजुआगो इन्नन छुथेकुल भनेको छ। नोङ्गछुन भनेको यो ग्रामीण क्षेत्रका नागरिकहरू, छुमिन सिमिन भनेको नागरिक हो। नागरिकहरू खजुआगो इन्नन छुथेकुल इयोङ हे भनेको छ। यो ग्रामीण क्षेत्रका मजदुरहरू, नागरिकहरू चाहिँ बसोबास गरिरहेको जुथेकलाई चाहिँ प्रयोग गरेर नोङ्गछुन सोदोकुल नोल्लिन मोक्चकुरो भनेको छ। यो ग्रामीण क्षेत्रको आय स्रोत सोधुक भनेको आय स्रोत वृद्धि गर्ने उद्देश्यले नुल्लिन मोक्चकुरो नुरिदा वृद्धि गर्नु उद्देश्यले सुकबाक इना छुइसा सिसल, सुकबाक भनेको खाने बस्ने अनि छुइसा सिसल भनेको खाना पकाउने सुविधा आदिलाई चाहिँ छेगोङ आनन्द गोसिमिदा त्यो उपलब्ध गराउने ठाउँ हो। थेगे यहेङ आनन्द गोसोए सारामदोरी त्यो ठाउँको चाहिँ भ्रमण गर्ने ठाउँको मान्छेहरू चाहिँ अत्तकै सानन्जी आल्गो सिफुल्ते इयोङ हामीदा भनेर त्यो भ्रमण गर्ने ठाउँको मान्छेहरू कसरी बसिरह होला, कस्तो ठाउँ छ भनेर त्यो ठाउँ चाहिँ पत्ता लगाउन, त्यस्तो जानकारी लिन मन लाग्यो भने त्यस्तो ठाउँ उपयोग गर्न सकिन्छ भनेको छ। यो मिनबाक हो, मिनबाक होमस्टे। अप्सनमा छ अरू यक्वान भनेको चाहिँ यो नि होटल जस्तै हो, खोन्दो रिसोर्ट, होटल भइहाल्यो। यसको डेफिनेसनहरू तल आउँछ। 18 नम्बर हेरौँ। खिबोन अम्मु ओए भनेको छ बेसिक काम बाहेक यागुनु लागना, बेसिक काम बाहेक रात्रि ड्युटी गर्ने, ओटी गर्ने अथवा छोक्वा अम्मुरल हागे दैमेन ओटी अथवा चाहिँ थप काम गर्नुपर्ने भयो भने थोनुल थप हाक्के दैमिदा पैसा अझै पाइन्छ। हिउरे इलेदो फादुल सुइसुम भनेको छ। हिउइलमा बिदाको दिनमा गऱ्यो भने नि पाउन सकिन्छ अरे भनेको छ। यो भनेको भत्ता हो, भत्ता सुदाङ भयो एन्सर। इमगुम भनेको ज्याला, छानप भनेको ओटी ओभरटाइम, ओलगुप भनेको तलब हो, सुदाङ हुन्छ एन्सर। 19 नम्बर हेरौँ। छलसराल कुनगना खुबुरिल्ते सुनुन थोगुइम्निदा भनेको छ। छलसा फलामलाई चाहिँ त्यो फलामे तार, जिआई तार भनौँ हामीले बुझ्नलाई जिआई तार, कुनगना चुडाल्ने अथवा खुबुरिँदा बङ्गाउने प्रयोग गर्ने मेसिन हो भनेको छ। यो काट्ने र बङ्गाउने दुवै काम चाहिँ बङ्गाउने नै भएको भनेको हुनाले यो फेन्ची हुन्छ, निफ हुँदैन। काट्न चाहिँ काट्ने मात्र भनेको भए निफ नै हुन्थ्यो, बङ्गाउने पनि भनेको छ, निफले बङ्गाउँदैन, फेन्ची हुन्छ एन्सर, फेन्ची। यो फुराइयो भयो, यो सोइजिरे काँटी उखेल्ने र काँटी उखेल्ने भनौँ सोइजिरे भनेको। यो 19लाई एकचोटि फेरि हेरौँ। यहाँ खुबुरिँदा फ्यादासँग भनेर म झुक्केछु, यसलाई फेरि हेरौँ है। यो छलछारल कनगना भनेको चाहिँ यो खुबुरिँदा र फ्यादा भनेको पेन्ची, यो काट्ने चाहिँ पेन्चीले गर्दैन भन्ने अर्थ हुन्छ। निफलाई काट्ने र बङ्गाउने भनेपछि एन्सर निफ हुन्छ, निफ होला। अघि मैले पेन्ची भनेर भने, पेन्ची होइन निफ हो। पेन्चीको चाहिँ खुबुरिँदा र फ्यादा हुन्छ। विशेष काम चाहिँ काट्न काट्छ, तर डेफिनेसनमा आउँदैन काट्ने भनेर। काट्ने निफ, बङ्गाउने पनि निफको एन्सर हुने भयो 19 नम्बर। 20मा हेरौँ। होसाए थान्छे हेप्याक तुङ्गेछ भनेको छ। कम्पनीको थान्छे हेप्याक भनेको छ ग्रुप सहमति आदिबाट छङ्हाय निश्चित गरेर सिहेङानन लागू गर्ने युइल्लो लागू गरिने विधामा थान्छे हेप्याके ग्रुप चाहिँ सम्झौतामा सजङ हेजिन साहाङे भनेको छ। शर्तको अवस्थामा, सजङ भनेको शर्त, शर्तको अवस्थामा चाहिँ त्यही त्यसको बारेमा शर्तको अवस्थाको बारेमा नोसा थाङसाजा भनेको दुवै पक्षले चाहिँ मजदुर तथा रोजगारदाता पक्षले चुन्सोया मिदा भनेको छ पालना गर्नुपर्छ भनेर भनेको छ। यो भनेको ग्रुप सहमतिबाट निश्चित गर्ने भनेपछि यो सहमतिको विधा हुन्छ, याकचङ युइल हुन्छ, याकचङ युइल सहमति विधा। पपचङ युइल भनेको छ कानुनी विधा, मोगुप युइल बेतलबी युगुप युइल तलबीबिदा। यो 21 नम्बरमा हेरौँ। सागोगा इरनाल ख्याङयुरल भनेको दुर्घटना आउन सक्ने अवस्थालाई चाहिँ थेपी आयो, थेपी आधा भनेको छुम्बी आधाको सिमिलर मिनिङ हुन्छ। तयारी गरेर दुर्घटनालाई आउन सक्ने अवस्थालाई चाहिँ तयारी गरेर मिरी इल्चङान थोनुल छक्रिपे थुवत्ताका भनेको छ। अगावै इल्चङान तोकिएको पैसालाई चाहिँ छक्रिपे थुवत्ता तयारी डिपोजिट गर्ने अथवा भनौँ छक्रिपे थुवत्ताका डिपोजिट गरेर राखेर सङ्कलन गरेर सागरल थाङ्गान साराङेके यो दुर्घटनाको थाङ्गान साराम भनेको चाहिँ त्यो पीडित पक्षलाई चाहिँ इल्चङ खुमेकुल छुय यो तोकिएको रकम चाहिँ दिएर सोने भनेको घाटा, घाटालाई फोसाङ आनन्द छेदो घाटालाई क्षतिपूर्ति दिने चाहिँ प्रणाली हो। यो प्रणाली भनेको कुन प्रणाली हो त? अप्सन हेरौँ। फोम छ, बिमा, सेगम कर, यङ्गुम भनेको पेन्सन, छिल्योफी भनेको उपचार खर्च। यो फोहम हो बिमा। दुर्घटना आउन सक्छ भनेर हामीले पहिले सेफ्टी गरेर त्यो निश्चित पैसा हामीले चाहिँ डिपोजिट गरेर पछि चाहिँ त्यो मान्छेलाई चाहिँ पीडित मान्छेलाई दिनुलाई घाटा परिपूर्ति गर्न दिने प्रणाली भनेकै बिमा हो। हाङ्गु 22 नम्बर हेरौँ है। हाङ्गुकिनवे खोयुहान उइबोक भनेको छ। कोरियनको विशिष्ट, यो खोयुहान भनेको विशिष्ट, उइबोक भनेको छ कपडा हो अरे। कोरियनको विशिष्ट कपडा, यसको डेफिनेसन यतिमै आउँछ, यता नपढे पनि त्यही पनि हेरौँ, यो बुझ्नुपर्छ। खोयुहान विशिष्ट कपडा। थुक्की भनेको छ विशेष गरी, छोसन सिधे भनेको छ। छोसन भनेको छोसन भन्ने त्यो वंश हो, राजवंश, सिधे भनेको राजवंश। छोसन राजवंशहरूले इप्तन लगाएको, याङसिक तिनीहरूले लगाएको कपडा, युज गर्ने कपडा, तिनीहरूले औपचारिक कपडा भन्छ। ह्याङसिक ह्याङसिक भनेको औपचारिक कपडा। ह्यान्जे एनन भनेको छ वर्तमान अवस्थामा चाहिँ फ्याङसाङबोकुरो प्याल्लो अपको भनेको छ सामान्य कपडाहरूको रूपमा चाहिँ खासै नभएको, छुरो मुख्यतया चाहिँ म्याङजल त्यही भयो भनेको छ, चाडपर्वहरूमा लगाइन्छ। त्यो भनेको हानबोक, हानबोक भन्ने कपडाको नाम हो। विवाहमा पनि लगाउँछन्, फेबेक गर्ने बेलामा लगाउँछन्, अनि चाडपर्वहरूमा सलनाल छुसकहरूमा नि हानबोक लगाउँछन्। 23 नम्बर हेरौँ। यो आफुपुने फोखयाङे थुगे छलफानी नावाइस भनेको छ। यो आफुफुन, आफ भनेको अगाडि, फुफुन भनेको पाट, अगाडिको पाटमा चाहिँ फोखयाङ भनेको, फोख भनेको त्यो काँटा चम्चा भनौँ, चाउमिन खाने चम्चा भनौँ, त्यो काँटा चम्चा। थुगे छलफानी नवाइस, दुईटा चाहिँ छलफान फलामको चाहिँ पाता अगाडि आएको। इगसुल साङवारो, योद्वारा चाहिँ साङ हा, साङ भनेको माथि, हा भनेको तलतिर, तल माथितिर, उम्जिक आयो चलाउँदै सञ्चालन गर्दै, छिमुल उन्फनागना सामानलाई ओसार पसार गर्ने र हायक हामीदा ओसार पसार गरिन्छ भनेको छ। यो छिगेछा हो, लोडर छिगेछा। 24मा हेरौँ। ओइ काँक्रो खोछु खुर्सानी थोमाथो टमाटर खाजी भन्टा होबाक फर्सी सिमुन छुम्बिहाल खेजलिमिदा भनेको छ। यो काँक्रो, खुर्सानी, टमाटर, भन्टा, फर्सी चाहिँ रोप्नको लागि तयारी गर्ने ऋतु हो भनेको छ। एकमा यो फोम हुन्छ, वसन्त ऋतु हो तयारी गर्ने, वसन्त ऋतु तयारी गर्ने ऋतु भनेको छ। 25 नम्बर हेरौँ। होय साना खङ्गाङ कम्पनी वा कार्यस्थल खोङखोङ किया पेसा सार्वजनिक संस्थानमा चाहिँ सार्वजनिक संस्थानहरूमा थोइजी घानन भनेको अवकाश लिने, साराम दुरेगे अथवा खुल्लो जाएगे भन्न सकिन्छ यसमा। अवकाश लिने मान्छेहरूलाई छिगो बानन भनेको भुक्तानी गर्ने पैसा हो अरे। कम्पनीहरूमा अथवा चाहिँ सार्वजनिक संस्थानहरूमा अवकाश लिने मान्छेहरूलाई भुक्तानी गर्ने पैसा थोइजिक्कोम भन्छ यसलाई, थोइजिक्कोम अवकाश रकम। 12 महिना काम गरेपछि एक महिनाको प्लस भएर आउँछ 13, एक महिनाको स्यालेरी, त्यसलाई भनिन्छ थोइजिक्कोम। हस् त आजलाई यति नै गरौँ, यो भिडियोमा यति नै 25वटा। मैले अर्को भिडियो तुरुन्तै अपलोड गर्नेछु। यो भिडियोलाई लाइक सेयर गर्नुहोला, नबुझेको कुराहरू कमेन्टमा लेख्नुहोला, म तुरुन्तै एन्सर पठाइहाल्छु। र अर्को भिडियोमा बाँकी अलि लामो बनाएर अपलोड गर्छु। अहिले 25सम्म मात्रै भयो आजलाई, अर्को भिडियोमा आउनेछ। लाइक कमेन्ट सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हस् त धन्यवाद।